Hello everyone, it's me Segera. Welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू भिडियो न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ हामी बारीमा आएको छौँ
हेर्दै लहरा पो खुवाएछ त पानी पनि।
साथीहरू। अब चाहिँ हामी यहाँनिर ऊ पनि रोप्नु आँटेको खरबुजा।
त्यहाँ तल त बनेन नि, बनाइस् तल्लो घर अघि बनाइस्? ए
मकै छाँटिसकेर अब मासतिर पनि रोपौँ भनेर हामी चाहिँ लाग्यौँ। ओइ नजर खरबुजाको बिउ चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। खरबुजा फर्सीको बिउ। अनि यहाँ चाहिँ हामीले खरबुजा चाहिँ छानेर अब रोप्छौँ। चारो हुन्छ नि त पछि।
काटेको थियो नि कहाँ दिदी? कसको बाख्राले खायो है? बारीमा मकै त खान्छ त्यो बाख्राले। सक्यो कि अब फेरि बाख्रा आउँछ भनेको
यहाँ अनि खनेको अहिले त डोब देखिन्छ नि त, रोपिसकेर लाउँदा नि भइगयो त।
मलाई हो त्यो बाख्रा कि भनेर
अहिले त घमाइलो भएको रहेछ हौ,
काटेर घुमाइलो भयो।
आउँछ होला भित्तामा।
भित्तामा त जाउँ न, आउँदैन अब, आउँदो रहेछ, आउँदो रहेछ। म पिन लाग्नु ल, म टक्कै उकेर आउने रहेछ।
ल है साथीहरू, लाग्यो अब चाहिँ हामी मासतिर। एक राउन्ड आजको मौसमको भ्यू देखाउँछु है त। एकछिन हातमा बोक्न माथि बिउ बोकिस् नि होइन, कस्तो राम्रो हौ त्यतिरको मौसम चाहिँ। आजको मौसम यस्तो छ। मेरो बोराको यहाँ चाहिँ मैले बोरामा चाहिँ मकै ठाँटेर लगेको चारोको लागि भनेर। साथीहरू गाह्रो छ हौ मलाई। ल है साथीहरू, मैले चाहिँ बोरामा थोरै थोरै चारोहरू रहेछ, अनि चारो पनि टिपेँ।
यसलाई चाहिँ उहिलेर मर्नु आँटेको छ भन्ने।
एउटा चाहिँ गलेर सिकिस्तै भएर बसिरहेको छ।
गोली छैन भन यो आफै त्यस्तो
आफै आफै टाउकै उठेन अरे। अनि
झन् परेको
लाग्यौँ है साथीहरू। अब चाहिँ हामीहरू बोइलरको हो, यहाँ बोइलरको खोर छ।
पल्लोदेखि देखाइदिएन भोलि।
म त सकिनँ, थाम्नु सकिनँ। असै
हेर्न यति आउँदा यति साह्रो के गर्छु नि? पानी पर्दा कति बेर भएर हुन्छ, त चिल्लै रहेछ।
मकै खन्नु चाहिँ सजिलो भयो नि।
म मकै त हिजो अस्ति कहिले रोप्दै हुनुहुन्थ्यो, ठुल्ठुलो भएको पानी परेको भए त अलिक ठुलो हुन्थ्यो।
यसरी मैले भिडियो गर्दै गयो भने त पनि आउँछस् नि त, त्यही भएर हो। म चाहिँ यो चाहिँ हामी चढ्ने रे साथीहरू, साथीलाई हेर्नु रोडमा आइपुग्यो। ओइ जाँठो चिप्लिने अरे नि त हौ। यत्रो बोलेर यो क्यामेरा पनि सुन्दैन होला हौ। भरे टाउको काटेर
मान्छेहरूले पनि देखाएन। त्यो भएर
ऐसेलहरू पनि पाक्नु थालेको छ। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ ऐसेलुको बोटहरू।
खै एकछिन म बोक्छु।
होइन मै बोक्छु। यहाँ हेर्न सिस्नो सिस्नो रहेछ, दिँदैन होला होइन।
त्यही हो के भन्नु खै गाडी छ हौ सहर गाउँघरमा त मजाले
अन्त यो के सहर हो नि, गाउँै हो नि। कस्तो मान्छे भन्ने कुरो।
अन्त हेर्दै स्क्वास हो कि के हो?
स्क्वास हो, स्क्वास तर रोपेछन् होइन,
लाटा जस्तै फल्छ होइन फल्छ
तर मलाई मन पर्दैन हौ।
तर फेरि बसेर
देख्न सक्नुहुन्छ स्क्वास। यस्तो अर्को त्यो लोकल फर्सी यस्तो हुँदैन।
त्यो भएको जस्तो राम्रो फुल आउँछ। त्यो फेरि रोपेको चाहिँ हामी उ त्यो ठुलो रुख विदेशको जस्तो पनि निकालेको छ, थक थक तल तल अलिक घुमाएर हेर्छ त।
साथीहरू यो चाहिँ चर्च है।
अस्तिको चर्च
ल जाउँ। गयो हामीहरू चाहिँ उहाँ परदेखि ताप्लेजुङ बजार पनि देखिन्छ। त्यहाँदेखि म एकचोटि भ्यू सक्दा सक्दैछु।
पर यता डाँडामा फोटोमा राम्रो देखिन्छ गाउँ सक्नु बेला।
अस्तिको डाँडा पहिला हामी हेलिप्याडदेखि आएको,
त्यो डाँडा
अर्को पनि छ।
यता यता पर के माथि बिलो भइसक्यो भर्खर यहाँ त मर्ला नि।
साथीहरू यो चाहिँ ताप्लेजुङ बजारको दृश्यहरू देख्न सक्नुहुन्छ।
यता तल आउँदैन तल।
यो चाहिँ हामी बाटोमा आउँदा आउँदै गरेको अवस्थामा, तर कालो आउँदो रहेछ यतातिर चाहिँ अलिक।
सक्छस् अरे गलिनस् भने चोरै सक्छस् यहाँसम्म आफै आएको जस्तै होइन।
किन बोक्दिनँ हौ? ल हामी पनि चल्दिउँ है साथीहरू। अब खासमा चाहिँ म देखेको त छु कि छुइनँ, तर यसो गर्दाखेरि सधैँ त म देखिने गरी गर्थेँ, अब आज देख्यो भने बेग्लै कुरो साथीहरू। उयो तलको मान्छेले हेर्दैछ, मलाई चाहिँ लाज लाज पनि लागिरहेछ, किनभने पब्लिकमा म त्यति साह्रो भ्लग नबनाउने मान्छे परेँ, त्यही भएर। ल है साथीहरू, हामीले चाहिँ एक बोरा चारो पनि ल्याएर बोकेर हिँड्दैछौँ,
हेर्न अहिले चाहिँ
देख्न सक्नुहुन्छ। यहीँभरि चारो, अघि त चारै नदेखिको होइन हामी, अन्त अब बोराकै नाक झर्छ होला भनेको त। जाउँ अर्को दिन आउँ,
यहाँबाट हेर त है,
फेरि भेटिँदैन अर्को दिन आउँदा।
अब हुँदैन नि, यो सुकेको पनि हुँदैन, लुकेको पनि हुँदैन,
त्यो बा के अरे गग्लेर त हातमा पनि टिपिन्छ नि, कलिलो हुन्छ। यसो देखाउँछु है तल पनि त निस्किन्छ
मकै काटेको अलिअलि।
होइन हौ, चारो उसिन।
यहाँ निक्लेको
कति फोन गरेँ, कति फोन गरेँ, कति फोन गरेँ, कति फोन गरेँ?
हामी त एक बोरा चारो पनि ल्याएर आयौँ। मेरो भ्लगमा हाई भन्दैन,
हाई, तर कति फोन गर्नु मैले? कतिचोटि फोन गरेँ?
फोनै उमा थियो नि त, साइलेन्टमा थियो। खै कालु
सुतिरहेछ।
अघि सुत